पछि कानुन बनिसकेपछि त्यसको दुरुपयोग हुन सक्छ। जस्तै शान्ति सुरक्षा, अमन चैन, राष्ट्रिय एकता, स्वाधीनता, स्वाभिमान, मानमर्दन, मान प्रतिष्ठामा आँच आउने, होच्याउने, अपमान गर्ने, राष्ट्रलाई अहित हुने, राष्ट्रिय प्रतिकूल हुने जस्ता विभिन्न खालका शब्दहरू प्रयोग गरिएको छ। यसको चाहिँ जुनसुकै बेला पनि हामी बोलेको गफ गरेको कुरामै कहीँ होच्यायो, अपमान गर्यो भन्ने तरिकाले व्याख्या गरेर चाहिँ हामीलाई चाहिँ जेल हाल्ने, कुनै पनि नागरिकलाई जेल हाल्न सक्ने खालको चाहिँ यसमा व्यवस्था गरिएको छ।
राज्यलाई घाटा हुने र प्रत्येक नागरिकहरूमाथि आहत हुने किसिमका कानुनहरू निर्माण हुँदैन।
एकदम चर्चा पनि विषय भइरहेको छ। प्रयोगकर्ताहरूको पहिचान अनिवार्य गर्नु भनेर व्यवस्था गरिएको छ। त्यो कुरा आफैमा अति अव्यवहारिक छ। कसको नागरिकतामा परिचय पत्रमा के नाम छ त्यसैका आधारमा मात्रै सामाजिक सञ्जालमा आफ्ना पहिचानहरू गराइनुपर्छ भन्ने कुरा चाहिँ कुनै पनि हालतमा अहिलेको युगमा व्यवहारिक हुन सक्ने र स्वीकार्य हुन सक्ने र कार्यान्वयन गर्न सकिने अवस्था छैन। कतिका नामहरू निकनेमबाट चलाइरहेको हुन्छ, कतिको नाम चाहिँ सर्ट फर्मबाट चलाइरहेको हुन्छ। मान्य प्रमुख सचेतकजीसँग मैले ध्यान आकर्षण, प्रधानमन्त्रीज्यूकै नाम हामीले कसरी प्रोनाउन्सिएसन गर्छौँ, उहाँको नागरिकतामा के छ भन्ने कुरा भइसकेपछि प्रधानमन्त्रीज्यूको सामाजिक सञ्जालको नाम उहाँले आफ्नो चाहिँ युट्युब च्यानल पनि चलाउनु भएको छ, त्यहाँ लेखेको नाम नै परिवर्तन गर्नुपर्ने हुन्छ र सुरुवात यसको कारबाहीको सुरुवात उहाँबाट गर्नुपर्ने स्थिति आउन सक्छ। यस्तो कुराको चाहिँ कति व्यवहारिक होला भन्ने कुरामा गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
अपराधीलाई त अपराध गरेको छ भने ठुलो मान्छे हो भन्दैमा ठुलो मान्छेलाई अपराध नलाग्ने भन्ने हुन्छ, सानालाई मात्रै अपराध लाग्ने भन्ने हुन्छ। अपराध गर्नेलाई अपराधलाई नङ्ग्याउनु पर्ने हाम्रो दायित्व नै हो। कोही प्रधानमन्त्री हो कि कोही जाने न्यायाधीश हो कि कोही जाने यो देशको कुनै पनि मान्छेले राष्ट्रमाथि घात हुने गरेर अपराध गरिरहेको छ भने ती मान्छेहरूलाई पत्रकार तपाईँहरूको समाचारले नै राज्यले मुद्दा चलाउनु पर्छ।
त्यही कानुनमा भइरहेकै कुरा फेरि यता किन ल्याउनु पर्यो? यसमा कहीँ नियत छ कि कहीँ शङ्का छ कि त्यो कानुन एउटा कुरा भइरहेकै कानुन कार्यान्वयन गर्न सकेको छैन, फेरि अर्को कानुन ल्याइरहने कुरा चाहिँ यसमा चाहिँ अलिकति शङ्कास्पद पनि देखिन्छ।
फेक आइडीहरूका नामबाट धेरै मानिसहरूको जीवन बर्बाद गर्ने काम भएको छ। तपाईहरु त अनलाइन मिडिया राज्यको तर्फबाट तपाईहरुलाई त प्रमोट गर्नुपर्छ राज्यले। आज जनताको दैलो दैलोमा सूचना पठाउने अनलाइन टिभी टेलिभिजनहरूलाई त राज्यले कुनै ढङ्गबाट अङ्कुश लगाउने कुरा गर्नै हुँदैन, गर्दै गर्दैन, गर्ने गरेको कानुनी प्रबन्ध त्यहाँ हुँदै हुँदैन, छँदा पनि छैन भन्ने कुरा म ढुक्क राख्न चाहन्छु।
र यो ध्यानाकर्षण विषयमा चाहिँ अलिकति प्रश्न पारिदिनुको लागि चाहिँ म अनलाइन टिभी पत्रकार सङ्घका अध्यक्ष जीवन भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद महासचिवज्यू, मान्य समितिका सभापतिज्यू र साथीहरू सबैजनालाई हार्दिक धन्यवाद छ। हामी केही समय पर्खिनु पर्यो। स्वाभाविक रूपमा उहाँले चाहिँ हामीलाई 11:30 12 बजीतिर भनेर भन्नुभएको थियो। उहाँको समय चाहिँ स्वाभाविक हो। हामीले चाहिँ हामी ढिलो आउनु ढिलो होला भनेर हामीले 11 बजी भनेर साथीहरूलाई बोलाएको थियौँ। 11:15 बजीतिर हामी यहाँ जम्मा भएको थियौँ। पौने घन्टा जति कुरियो, ठिकै छ, त्यसमा अस्वाभाविक छैन। मान्य सभापतिज्यूले जुन समय दिनुभयो यसका लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। खास गरेर अहिले सर्वाधिक चर्चा, चासो र सरकारको विषय छ सामाजिक सञ्जाल विधेयक 2081। यसबारेमा हामीले अनलाइन टिभी पत्रकार सङ्घ चाहिँ अहिले आन्दोलनमै छ। त्यो कुरा मान्य सभापतिज्यूलाई जानकारी गराउँदै हामी यसमा केही एकदमै ध्यानाकर्षण गराउनु पर्ने विषय र यो समितिबाट छलफलमा आयो भने त्यति बेला चाहिँ यहाँले चाहिँ त्यो कुरालाई आफ्नो मनन गरेर साँच्चै आफ्नो सरकारको विषय हो भन्ने ठानेर चाहिँ यसलाई ध्यान दिनुहुनेछ भन्ने कुराको अनुरोध गर्नका लागि चाहिँ आज हामीले यो ध्यानाकर्षण पत्र बुझाउन आएका हौँ। खास गरेर यसमा मुख्य केही कुराहरू चाहिँ म अलिकति छोटकरीमा उल्लेख गर्न चाहन्छु। यसमा चाहिँ कतिपय कुराहरू चाहिँ व्यापक अर्थ लाग्ने गरी विभिन्न शब्दहरूको प्रयोग गरिएको छ। ती शब्दहरूको चाहिँ पछि कानुन बनिसकेपछि त्यसको दुरुपयोग हुन सक्छ। जस्तै शान्ति सुरक्षा, अमन चैन, राष्ट्रिय एकता, स्वाधीनता, स्वाभिमान, मानमर्दन, मान प्रतिष्ठामा आँच आउने, होच्याउने, अपमान गर्ने, राष्ट्रलाई अहित हुने, राष्ट्रिय प्रतिकूल हुने जस्ता विभिन्न खालका शब्दहरू प्रयोग गरिएको छ। यसको चाहिँ जुनसुकै बेला पनि हामी बोलेको गफ गरेको कुरामै कहीँ होच्यायो, अपमान गर्यो भन्ने तरिकाले व्याख्या गरेर चाहिँ हामीलाई चाहिँ जेल हाल्ने, कुनै पनि नागरिकलाई जेल हाल्न सक्ने खालको चाहिँ यसमा व्यवस्था गरिएको छ। त्यसै गरी नियमन बारेमा चाहिँ गलत व्याख्या गरिएको छ। यो नियमनको बारेमा चाहिँ जस्तो नियमन भन्ने बित्तिकै स्वतन्त्र एउटा संस्थाले चाहिँ नियमन गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। तर यसमा चाहिँ सरकारी एउटा निकायले नियमन गर्ने व्यवस्था छ। सरकारी निकायले गर्ने नियमन कहिले पनि विश्वसनीय, निष्पक्ष हुन सक्छ भन्ने कुरामा विश्वास गर्न सकिँदैन। त्यसकारणले नियमन भन्ने बित्तिकै स्वतन्त्र निकाय हुनुपर्छ भन्ने कुरामा हामीले ध्यान दिन खोजेका छौँ। यो ऐनमा चाहिँ सरकारी एउटा विभागले नियमन गर्नुपर्छ र एकजना अन्तिममा गएर चाहिँ एकजना पदाधिकारी।
निर्णय गर्न सक्छ भन्ने खालको व्यवस्था चाहिँ त्यहाँ उल्लेख गरिएको छ। त्यसै गरी अर्को चाहिँ नियमनकारी निकाय जसलाई जिम्मा दिएछ त्यसलाई चाहिँ एकदमै अधिकार धेरै दिएको छ र उसले आफ्नो तरिकाले तजबिजी अधिकार प्रयोग गर्न सक्ने खालको व्यवस्था यसमा गरिएको छ भने अर्को एउटा एकदमै सैद्धान्तिक दृष्टिकोणले यसमा एउटा त्रुटि के छ भने चाहिँ यस्तो केसलाई चाहिँ कस्तो केसलाई चाहिँ क्रिमिनल केस अर्थात् चाहिँ फौजदारी मुद्दा हेरेर तर्फबाट हेर्नुपर्छ र कस्तो मुद्दालाई चाहिँ देवयानी तर्फबाट हेर्नुपर्छ भन्ने चाहिँ एउटा मान्यता हुन्छ। जस्तो कुटपिट गरेको, काटमार गरेको, हत्या हिंसा गरेको खालकोलाई चाहिँ फौजदारी भनिन्छ र सामान्य अरू खाले घटना हुन्छन् जो अरू पनि अपराध हुन्छन् त्यो अरू सफ्ट, हामीले न्युजमा चाहिँ सफ्ट न्युज र हार्ड न्युज भन्छौँ, त्यस्तै अपराध पनि हार्ड के अरे कडा खाले अपराध र अनि चाहिँ सफ्ट अपराध भन्छ। त्यस्तो सफ्ट खालको अपराध हो यो खासमा सामाजिक सञ्जालमा हुने कुरालाई, तर यसमा व्याख्या चाहिँ एकदमै क्रिमिनल भनेको फौजदारी अभियोगको रूपमा चाहिँ यसलाई व्याख्या गरिएको छ। यो विज्ञहरू सबैजनालाई चाहिँ यो गलत तरिकाको दृष्टिकोणबाट यसलाई हेरियो भनेर भनेका छन्। यसमा पनि हामीले ध्यान दिनुपर्ने देखिन्छ। त्यसै गरी परिभाषाहरूमा पनि यसमा कमजोरी छ। जस्तै सामाजिक सञ्जालको विषयमा त्यहाँ परिभाषालाई हेर्ने हो भने हामीले सामान्य रूपमा हामीले चलाइरहने कुनै वेबसाइट, तपाईँको यो संसद सचिवालयको वेबसाइट पनि सामाजिक सञ्जालको परिभाषाभित्र पर्ने अनि प्लेटफर्मको परिभाषाभित्र पर्ने खालको देखिन्छ। अब त्यो परिभाषाभित्र पर्ने बित्तिकै फेसबुक, टिकटक, ट्विटरले जस्ता कानुनहरू मान्नुपर्छ, यस्ता दर्ताका लागि जे जस्ता नियम कानुन उनीहरूले पालना गर्नुपर्ने हुन्छ, त्यस्तै खालको नियम कानुनहरू चाहिँ सामान्य अरू वेबसाइटहरूले पनि पालना गर्नुपर्ने गरी गलत बाटोतर्फ यसले लैजान सक्छ होला। त्यस कारणले यता धेरै चाहिँ परिभाषाहरूमा पनि कमजोरी छ। त्यसै गरी प्रयोगकर्ताहरूको पहिचान अनिवार्य गर्ने कुरा पनि एकदमै अव्यवहारिक छ। सबै मान्छेले नागरिकतामा जे नाम छ त्यही कुरा सामाजिक सञ्जालमा फेसबुक, टिकटक, ट्विटरहरूमा राख्नुपर्छ भन्ने कुराले चाहिँ आज हामी कुन पुस्ता कुन युगतर्फ फर्कन्छौँ, कुन अवस्थामा जान्छौँ, कति व्यवहारिक छ भन्ने कुरामा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। अब कतिपयले फेक आइडीका आधारमा दुरुपयोग गरे भनेको नाममा सबै मान्छेले दुःख पाउने अवस्था गर्नु व्यवहारिक हुँदैन कि भन्ने हामीले ध्यान आकर्षण गराउन चाहन्छौँ मान्य सभापतिज्यूलाई। त्यसै गरी कन्टेन्ट क्रिएटर र त्यसको उपभोक्ताहरूलाई समान खालको सजाय, जसले भिडियो पोस्ट गर्छ, कुनै कन्टेन्ट पोस्ट गर्छ, त्यसलाई गर्ने सजाय र त्यसमा कमेन्ट गर्ने, त्यसलाई सेयर गर्ने, त्यसलाई लाइक गर्ने मान्छेलाई चाहिँ गर्ने सजाय चाहिँ एउटै हुँदैन। मान्छेले त कसैले केही कुरा राख्यो भने त्यसलाई स्वाभाविक रूपमा सत्य नै ठानेर, राम्रै मान्छे कुरा ठानेर मान्छेले लाइक गरिदिन सक्छ, स्वाभाविक रूपमा चाहिँ सेयर गरिदिन सक्छ, तर त्यो उसले उसको नियत चाहिँ त्यो लाइक गर्ने र चाहिँ त्यसको चाहिँ सेयर गर्ने र चाहिँ कमेन्ट गर्ने मान्छेले त नियत थाहा हुँदैन। त्यस कारणले यस्तो कुराहरू चाहिँ उपभोक्ता र त्यो क्रिएटरका बिचमा चाहिँ एउटै तरिकाको व्यवहार गरिने कुरा चाहिँ एकदमै अव्यवहारिक छ। र अनि अन्त्यमा अरू विभिन्न कानुनहरू पनि छन् यसमा आकर्षित गरिएका। यहाँ धेरै कानुनको व्यवस्थाहरू गरिएको छ, दण्ड सजायको व्यवस्था गरिएको छ। त्यो दण्ड सजायको व्यवस्था चाहिँ अरू धेरै कानुनहरूमा चाहिँ पनि व्यवस्था गरिएको छ। त्यस कारणले त्यही कानुनमा भइरहेकै कुरा फेरि यता किन ल्याउनु पर्यो? यसमा कहीँ नियत छ कि कहीँ शङ्का छ कि त्यो कानुन एउटा कुरा भइरहेकै कानुन कार्यान्वयन गर्न सकेको छैन, फेरि अर्को कानुन ल्याइरहने कुरा चाहिँ यसमा चाहिँ अलिकति शङ्कास्पद पनि देखिन्छ। त्यस कारणले योतर्फ चाहिँ अलिकति ध्यान आकर्षण गराउन चाहन्छौँ। र सजायहरू अस्वाभाविक र एकदमै अत्याधिक खालको छ। सामान्य खालका घटनाहरू, सामान्य खालका अपराधमा पनि एकदमै धेरै 5 वर्ष, 10 वर्ष जेल, 15 वर्ष जेल, होइन, 5-7 लाख रुपियाँ जरिवाना, 15 वर्षदेखि लिएर करोडौँ रुपियाँको जरिवानासम्मको व्यवस्थाहरू पनि यसमा देखिएको छ। यसले के देखिन्छ भने नियत अलिकति तर्साएर चाहिँ जनतालाई चाहिँ कुनै पनि कुराहरू चाहिँ बोल्न नपर्ने, कुनै पनि स्ट्याटस मैले लेखेँ भने पनि मलाई चाहिँ त्यही कुरालाई गलत व्याख्या गरेर 5 वर्ष जेल जाने सजिलो बाटोको रूपमा चाहिँ यसलाई हतियारको रूपमा उपयोग गर्न सक्ने खतरा देखिन्छ। र त्यो सामान्य अपराध गर्दैको रूपमा सजाय गर्दा पनि हुन्थ्यो नि, तर एकदमै कडा सजाय गर्दाखेरिमा चाहिँ यसको चाहिँ नियत अलिकति माथि शङ्का उठेको छ। त्यसै गरी सामाजिक सञ्जालहरूलाई अनुमति दिने पर्ने अनिवार्य व्यवस्था भनेको भनिएको छ। जस्तो फेसबुक जस्ता ठुल्ठुलाहरूका लागि एउटा त्यो व्यवहारिक कुरा होला, 2-4 हजार 2-4 लाख प्रयोगकर्ता खालका नयाँ नयाँ सामाजिक सञ्जालहरू पनि आउन सक्छन्, तिनीहरू पनि हामीले प्रयोग गर्न सकिन्छ। तिनीहरूको प्रयोग नगरिकन तिनीहरूलाई हामीले चाहिँ कस्तो छ के छ भन्ने कुरा बन्न सकिन्न। त्यस कारणले यसको प्रभावकारिता, यसको चाहिँ प्रयोगकर्ताहरूको सङ्ख्या कति छ के छ भन्ने आधारमा मात्रै यसलाई अब दर्ताको कुरालाई चाहिँ जानुपर्छ भन्ने लाग्छ। त्यस कारणले यी कुराहरूको धेरै मापदण्ड बनाएर मात्रै गर्नुपर्छ जस्तो लाग्छ। त्यस कारण यो पनि व्यवहारिक छ जस्तो लाग्दैन। अन्त्यमा सामाजिक सञ्जालले तथ्य जाँच गर्नुपर्ने भनेर चाहिँ भनिएको छ त्यहाँ। अब हामीले दिनमा नेपालमा मात्रै चाहिँ दिनमा लाखौँ मान्छेले चाहिँ कन्टेन्टहरू पोस्ट गरिरहेको हुन्छ। के एउटा कुनै सामाजिक सञ्जालले ती सबैको तथ्य जाँच गरेर मात्रै पोस्ट गर्ने अवस्था व्यवहारिक होला, सम्भव होला? अहिलेको यो विज्ञान र प्रविधिको जमानामा यस्ता कुरा कसरी सोच्न सकेको होला भन्ने हामी साँच्चै भन्यो भने हास्यास्पद कुरा छ। त्यस कारण यस्ता कुराहरू यस्ता हचुवाका भरमा लेखिएका राखिएका व्यवस्थाहरू चाहिँ व्यवहारिक हुन सक्दैन। र तत्काल हटाउन दिने कुनै पनि तपाईँको सामाजिक सञ्जालमा कसैले केही राख्यो भने त्यो चाहिँ सरकारको एकजना पदाधिकारीले तत्काल फोन गरेर त्यो हटा भनेर भन्न सक्ने व्यवस्था गरिएको छ। जबकि त्यो सत्य हो कि होइन, हटाउन लायक कुरा हो कि होइन भन्ने कुरा चाहिँ चेक जाँच नगरिकन एकजना कसैले उजुरी दिएकै आधारमा आदेश दिएर हटाउन सक्ने कुराले चाहिँ कुनै पनि मान्छेले एउटा स्ट्याटस समेत सामान्य रूपमा लेख्न नसक्ने र स्ट्याटस लेख्यो भने कसैले हटा भनेपछि हटाइहाल्न पर्ने, हटाएन भने चाहिँ तपाईँको त्यो सामाजिक सञ्जालको जुन प्लेटफर्म छ त्यो पनि बन्द हुने र त्यो प्रयोगकर्ता पनि कारबाहीमा पर्ने लगायतका धेरै व्यवस्थाहरू छन्। यहाँ अब धेरै कुराहरू यहाँ भनिरहँदा अलिकति लामो पनि होला, त्यस कारणले मान्य सभापतिज्यूलाई यो तपाईँको सरकारको विषय, तपाईँ एकजना जनप्रतिनिधि हुनुहुन्छ, एउटा नागरिकको प्रतिनिधि हुनुहुन्छ, नागरिकको अधिकार खोसिने गरी यसरी बन्दै गरेको कानुनमा तपाईँको टेबलबाट अगाडि बढ्ने कुराको लागि यहाँहरूले अवश्य पनि महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने अनुरोध गर्दै यो कुरालाई यहाँहरूले मनन गर्नुहुनेछ भनेर अनुरोध गर्दै म यो हस्तान्तरण गर्न चाहन्छु र सबै साथीहरूले यहाँ नजिक आएर साथ दिनलाई अनुरोध।
जुन हिसाबले सरकारले यो सामाजिक सञ्जाल विधेयक ल्याइरहँदाखेरि अस्ति मात्र सञ्चार मन्त्रीज्यूले के भन्नुभएको छ भने यदि फेसबुक चाहिँ नेपालमा चाहिँ दर्ता भएन भनेदेखि हामी नेपालमा चलाउँदैनौँ भन्ने कुरा पनि उहाँले गरिसक्नु भएको छ। अलिकति अव्यवहारिक हो कि यो चाहिँ विधेयक सम्बन्धी जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि नेपाल सरकारकै यो कुनै पनि सामाजिक सञ्जालमा आफ्नो ग्रिपमा नरहँदाखेरि पनि फेसबुक लगायतका सम्पूर्ण सामाजिक सञ्जाल चाहिँ आफ्नो ग्रिपमा नहुँदै गर्दाखेरि चाहिँ यो चाहिँ संसदमा यो सामाजिक विधेयक चाहिँ पेस गर्नु त्यति व्यवहारिक होइन जस्तो चाहिँ हामीलाई लाग्छ। र यो जुन यो ध्यानाकर्षणको विषयमा हाम्रो अध्यक्षज्यूले बताइ पनि सक्नु भएको छ र आफ्नो भनाइ राखिदिनुको लागि चाहिँ म सभापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मिडियाका सबै साथीहरू र पत्रकार साथीहरू, वास्तवमा यो अहिले म कहाँ आइपुगेको छैन, यो चर्चाको विषय चाहिँ बनिएको छ। चर्चाको विषय बन्ने कुरा पनि स्वाभाविक छ, किनभने कुनै चर्चै भएन भने यसले समाधान पनि खोज्न सक्दैन। त्यसो भएको हुनाले अहिलेको यो सामाजिक सञ्जाल विधेयक 2081 प्रति ध्यान आकर्षण जुन मैले यहाँहरूले जाने ध्यान आकर्षण पत्र बुझाउनु भएको छ, यसलाई म अध्ययन पनि गर्छु। र यो विधेयक आयो भने मैले यो अहिलेसम्मको अवस्था के छ भन्दा विधेयक आयो भने सरकारवालाहरूसँग सरसल्लाह नगरिकन विधेयक अगाडि बढ्दैन। हामीले अहिलेसम्मको म सभापति भइसकेपछि सरकारवालाहरूको सबैको जाने राय सल्लाह लिएर, सुझाव लिएर मात्र अगाडि बढ्ने र उहाँहरूका सुझावलाई पनि यसमा करणीय रूपमा राख्ने, कानुन भने त जाने सरकारवाला र लाई पनि ध्यानै दिएन, जसमाथि जाने यो कानुनले शासन गर्नेछ त्यो कानुन कस्तो हुन्छ, कस्तो गराउनुपर्छ भन्ने कुरा सरकारवालाको ध्यान जानुपर्छ र त्यो ध्यान आकर्षित भएर आयो भने समितिले त्यसलाई गम्भीरतापूर्वक लिन्छ। म अहिलेलाई तपाईँहरूलाई यति कुरा मैले राखेँ। दोस्रो कुरा के हो भने राष्ट्रलाई हामी सबै कुरा, सबै नागरिकहरू, जनप्रतिनिधि होलान्, कुनै नागरिक होलान्, कुनै पत्रकार होलान्, तपाईँहरू पत्रकार त अझै चौथो अङ्गको रूपमा राज्यले स्वीकार गरेका छ। चौथो अङ्ग भन्ने त्यसको लागि अलिकति अपमानको अवस्था सिर्जना गर्न हुँदैन। र तपाईँहरू वास्तवमै भन्ने हो भने अहिलेको दुनियाँमा सञ्चार भनेको सबै नागरिकहरूलाई सचेत बनाउने चिज नै हो। हामीले भाषण गरेर धेरै कम सुन्छन् र तपाईँहरूका रेडियो टेलिभिजनदेखि लिएर पत्र पत्रिकामा मान्छेहरूको ध्यान बढी हुन्छ। त्यसबाट प्रत्येक अनलाइनहरूबाट रदेखि लिएर अहिले त अनलाइन र युट्युबले जाने पनि बढी छाएको छ। इभन जाने अहिले समाचार हेर्नुभन्दा, पत्र पत्रिका हेर्नुभन्दा मान्छेहरूले युट्युब हेर्ने, अनलाइन हेर्ने तिरै सबै नागरिकहरूको ध्यान आकर्षित भएको छ, होइन?
त्यसैको संस्था हो यो।
त्यसो भएको हुनाले यसप्रति हामी समितिको तर्फबाट म तपाईँहरूलाई आश्वस्त के दिलाउन चाहन्छु भन्दा राज्यलाई घाटा हुने र प्रत्येक नागरिकहरूमाथि आहत हुने किसिमका कानुनहरू निर्माण हुँदैनन् र नागरिक यस जुन कानुनहरू पनि नागरिकलाई सहज बनाउनका लागि र अपराधीकरणलाई न्यून बनाउन र कमजोर गर्नका लागि नै कानुन बनाउने हो। अपराधीकरण गर्न हुँदैन। अपराधीकरण भयो भने राज्य कमजोर हुन्छ।
त्यसो भएको हुनाले मैले तपाईँहरूसँग यो आग्रह गर्न चाहन्छु। त्यस कारणले पनि अहिले जुन विधेयकहरू मसँग आउँछन् र हामीले भनेका छौँ कि अब खल्तीबाट तानेर आफ्ना मान्छे नियुक्ति गर्ने कामबाट पनि बन्द गर्नुपर्छ। अबको यो 21औं शताब्दीमा आइसकेपछि अब प्रत्येक नागरिकहरूबाट त्यससँग विज्ञहरूबाट प्रतिस्पर्धाद्वारा व्यवस्थापन गर्नुपर्छ र स्वाट्टै जाने मलाई कस्तो मन लागेको मान्छे छ त्यो मन लागेको मान्छेलाई ल्याएर नियुक्ति गर्ने, मेरो आदेशले चल्ने वातावरण सिर्जना गर्नु हुँदैन। प्रत्येक नागरिकहरूको हितमा र प्रत्येक राष्ट्रका हितमा गर्न सक्ने क्षमता भएका मान्छेहरूलाई हामीले बढावा दियौँ भने मात्रै देश अगाडि बढ्न सक्छ। त्यसकारणले अहिले हाम्रो दुर्भाग्य भनेकै यही छ। हामीले अहिले पनि स्थिति हरेक कुरा राज्यप्रति उत्तरदायी नभएर व्यक्तिप्रति उत्तरदायी हुने प्रवृत्तिले गर्दाखेरि यो देश हामी अहिले हरेक कुराबाट सङ्कटमा छौँ। आर्थिक सङ्कट छ यो देशमा, सुशासनको सङ्कट छ र सबै कुरामा सङ्कटै सङ्कटले छाएको छ। अब यो सङ्कट मोचन गर्नका लागि तपाईँहरूको भूमिका महत्त्वपूर्ण हुनेछ। तपाईँहरूको भूमिकाले नै सबैलाई सचेत बनाउने भूमिका तपाईँहरूको हुनुपर्छ भन्ने यो पत्रकार जगत र अनलाइन मिडियाहरूले यसले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ भन्ने राज्यले चाहना राख्नुपर्छ। त्यसो भएको हुनाले तपाईँहरूले गर्दा पनि कसैलाई अपमान हुने काम र वास्तवमा म त के भन्छु भन्दाखेरि सबैभन्दा जोखिम पेसा भनेको पत्रकार हो। जोखिम पेसा छ र यसको श्रममा पनि शोषण छ। हरेक किसिमले जाने जोखिम पेसालाई पनि तपाईँहरूले गतिका साथ अगाडि बढाउनु भएको छ। यसको लागि म तपाईँहरूलाई धन्यवाद दिन पनि चाहन्छु। र कतिपय फेक पत्रिका, फेक समाचारहरूले पनि हामीलाई अप्ठ्यारो पारिरहेछ। मलाई एउटा कुरा कहिलेकाहीँ सम्झना के आउँछ भन्दा टाउको एउटा प्रधानमन्त्रीको छ, शरीर जाने कुकुरको छ। यस्तो एकदमै अपराधजन्य काम हो यो। कसैलाई लेख्न छ, मेरो विषयमा लेख्न पाइन्न भन्ने हो भने किन पत्रिका र अनलाइन किन चाहियो? मैले कमजोरी गर्ने, मैले मेरा विरुद्धमा लेख्न नपाउने, बोल्न नपाउने हो भने यो लोकतन्त्रको के अर्थ छ? त्यो त पाउन पर्यो, तर पाउने नाउँमा काहीँ जाने बाँदरको टाउको बनाइदिने, काहीँ कुकुरको टाउको बनाउने पनि यो काम पनि राम्रो होइन। त्यो राष्ट्रलाई घाटा हुन्छ, राष्ट्रप्रतिको उत्तरदायित्व निर्माण नभएको हुन्छ। किनभने त्यति कुकुरकै टाउको बनाउनु पर्ने अथवा जाने शरीर बनाउनु पर्ने अवस्था त त्यत्रो अपराध त हुँदैन। त्यो त्यस्ता अपराधीलाई त लिएर जेल हालिहाल्नुपर्छ। त्यसो भएको हुनाले यस्ता कामबाट पनि तपाईँहरू होसियार हुनुपर्छ र पत्रकारितालाई स्वतन्त्र रूपले छोड्न पनि पर्छ। स्वतन्त्र रूपले हामीले छोडेनौँ र पत्रकारलाई जाने बन्देज जब सुरु गरियो भने कुनै कुराहरू बाहिर नआउने वातावरण सिर्जना हुन सक्छ। मैले बदमासी गर्ने अनि पत्रिकामा आउन साथ बन्द गर भन्ने, त्यो जाने तत्काल स्टाटस हटा भन्ने अथवा तेरो समाचार जाने डिलिट गर भन्ने, यो प्रवृत्ति हुँदैन। किन हुँदैन भने शक्तिमा भएका मान्छेले त्यो प्रयोग गर्न प्रयत्न गर्छ, तर त्यो प्रयत्न लागू हुन दिनु हुँदैन। अपराधीलाई त अपराध गरेको छ भने ठुलो मान्छे हो भन्दैमा ठुलो मान्छेलाई अपराध नलाग्ने भन्ने हुन्छ, सानालाई मात्रै अपराध लाग्ने भन्ने हुन्छ। अपराध गर्नेलाई अपराधलाई नङ्ग्याउनु पर्ने हाम्रो दायित्व नै हो। कोही प्रधानमन्त्री हो कि कोही जाने न्यायाधीश हो कि कोही जाने यो देशको कुनै पनि मान्छेले राष्ट्रमाथि घात हुने गरेर अपराध गरिरहेको छ भने ती मान्छेहरूलाई पत्रकार तपाईँहरूको समाचारले नै राज्यले मुद्दा चलाउनुपर्छ। अहिले त यो पनि आइरहेछ, ओहो आज त मिडियामा यस्तो आयो नि के हो भनेर हामी समितिका मान्छे पनि होसियार हुन्छ। मिडियासम्ममा आइसक्यो, हामीले के हेऱ्यौँ त? हामीले त तत्काल यसको एक्सन त गर्नु पर्यो नि। दोहोरो गोली चलिरहेछ, त्यो गोली चलेको ठाउँमा पनि त्यो पत्रकार गएर जाने भिडियो खिचे अवस्था त छैन। के जीवनलाई जोखिममा राखे होइन त्यसले? जीवनलाई जोखिममा राखेर पनि नागरिकहरूलाई सचेत गराउने काम त ती पत्रकारहरूले गर्छन् नि त। त्यसो भएको हुनाले पत्रकारितामा त्यति कुरा किसिमको लगाम लगाउने काम पनि गर्नु हुँदैन र छाडा छाड्न पनि हुँदैन। केही नियमन त गर्नै पर्छ। नियमन र अनुगमन गर्ने तपाईँहरूले भने जस्तै एउटा स्वतन्त्र निकाय होस्, जसले पनि जाने पत्रकारलाई समात्ने कुरा त गर्न पाइएन नि।
अहिले पनि पत्रकारहरूको जाने के भन्छ प्रेस काउन्सिल छ, प्रेस काउन्सिलले ध्यान दिनु पर्यो अथवा प्रेस काउन्सिललाई अझै त्यसलाई अझै अलिकति सरल बनाएर अथवा जाने कडा बनाएर के गरेर अगाडि बढ्न सकिन्छ त्यसलाई पो ध्यान दिनु पर्यो त। अनि एउटा कार्यालय प्रमुखले नै पत्रकारमाथि प्रतिबन्ध लगाइदिइहाल्ने अथवा जाने एउटा जाने नेताले नै प्रतिबन्ध लगाइहाल्ने, यस्ता प्रवृत्तिका कुराले राम्रो गर्दैन। त्यसो भएको हुनाले मैले तपाईँहरूलाई यति कुरा के भन्न चाहन्छु भने यो विधेयक आयो भने यो विधेयकको ध्यान गरेर कहाँ कहाँनिर त्रुटि छन् र ती त्रुटिहरूलाई हटाउने र असल कुरालाई स्थापित गरेर लिने कुरामा तपाईँहरूलाई मैले विश्वस्त तुल्याउँछु। त्यसैले अब कति कुरा हाम्रा लेन्दी कुरा पनि छन्, फास्ट ट्र्याकमा जान नसक्ने अवस्थाहरू पनि छन्। जस्तै अहिले हामीलाई समस्या पारिरहेको छ शिक्षा विद्यालय शिक्षा विधेयक। सरकारले विधेयक ल्याउँदा एकातिरबाट ल्याउँछ, नागरिकले अर्कोतिरबाट सोचिरहेको हुन्छ र अबको आवश्यकता के हो भन्ने कुराको पहिचान नगरेर ती जुन किसिमका विधेयकहरू आयो भने ती विधेयकहरूलाई फिर्ता पठाउने अथवा जाने फेरि पनि जाने त्यहाँभित्र संशोधन गरेर त्यसलाई संशोधन गरेर जाने अधिकार हामीसँगै छ। त्यसो भए हुनाले अहिले हामीले अब विद्यालय तपाईँहरू यत्रो सञ्चार माध्यम आएपछि मैले यति कुरा भन्नै पर्छ, मलाई प्रेसरका प्रेसर भइरहेछ। छिटोभन्दा छिटो जाने विद्यालय शिक्षा विधेयक आउनु पर्यो भन्ने छ। अब यहाँ पनि स्वार्थ बाजी राखेका छ, कतिपयलाई छिटो आएको भए सेवा सुविधाको कुरा हुन्थ्यो भन्ने छ। अब कतिपयलाई चाहिँ सकेसम्म योलाई छिटो पठाइदिए भए आनन्द हुन्थ्यो भन्ने पनि छ। तर आउने कुरा ढिलो भयो भने पनि त्यसले असल कुरा ग्रहण गरेर राष्ट्रलाई हित हुने कुरा गरेर जान पर्यो। वास्तवमा हामी अहिले पनि म तपाईँहरूसँग यो कार्यक्रम मार्फतै के भन्न चाहन्छु भने विद्यालय शिक्षा भनेको आज 53 वर्षपछि हामी जाने त्यसलाई संशोधन र एकीकरण गर्दैछौँ। आधा शताब्दीसम्म कानुन संशोधन नभएका हो भने त अब त मुलुकलाई त प्रभाव त पर्यो नि त। हिजो जागिरीमुखी शिक्षा थियो, जागिरी खाने मान्छे थिएन, जागिरीको लागि उत्पादन गरियो। अब सिपमूलक शिक्षा बनाउनका लागि के गर्नुपर्छ? हामीले एउटा कुरा संविधानमा पनि, म संविधान निर्माताभित्रै एकजना संविधान सभाको सदस्य पनि पर्छु, तर त्यसबेला अलि हुलचालमै पास गरिएछ भन्ने पनि लागेको छ। स्थानीय तहलाई एकल अधिकारका रूपमा माध्यमिक तहको शिक्षा दल हस्तान्तरण गर्दा अहिले हामी अप्ठ्यारोमा छौँ। अब यो शिक्षालाई सुधार गर्दा यहाँ कर्तव्यको कसैले पनि ध्यान दिँदैन। नेपाली तपाईँ हामी नागरिकहरूको ध्यान कर्तव्यलाई ध्यान नदिने, अधिकारका कुरा मात्रै गर्ने। अधिकार प्राप्त गरेपछि कर्तव्यको पनि पालना गर्नुपर्छ भन्ने कुराको जिम्मेवारी जवाबदेहिता हामी नलिने। त्यसो भएको हुनाले अधिकार स्थानीय तहलाई दिइसक्यौँ। अब शिक्षकहरूको आन्दोलनले हामी स्थानीय तहमा जाँदैनौँ भन्छ। अबको शिक्षा त्यही यथास्थितिको शिक्षा लिन मन छैन। अब शिक्षालाई त सुधार गरिएन भने देश त सुधार हुँदैन। यो त शिक्षा भनेको कुरा त पहिलो कुरा त राष्ट्र निर्माण गर्नलाई शिक्षा नै महत्त्वपूर्ण कुरा हो। तपाईँले केही जान्नु भएन भनेन केही गर्नुहुन्छ, केही जान्नु भएको छैन भने त केही गर्न सकिन्न। हामीले खाडीमा जानुपर्ने बाहेक अर्को विकल्प त छैन। यहाँ डिग्री पास गर्ने, यहाँ रोजगार प्राप्त हुँदैन, खाडीमा गएर जाने सिमेन्टीको बोरा उठाउने बाहेक र जाने सामान ओसार पसार बाहेक त अरू केही छैन। सामुदायिक शिक्षा खाडीमा जाने, निजी शिक्षालाई जाने हामीले युरोप र अमेरिका जाने बनाएका छौँ। अब विदेशमा गएर रोक्छौँ रोक्छौँ भनेर घोषणापत्रमा लेखेका लेखै छौँ हामी। अब विदेश जाने बेरोजगारीको समस्या समाधान गर्ने, बेरोजगारीको समस्या समाधान कसरी हुन्छ, त्यसको मोडालिटी के हो भन्ने कुरा राज्यले बुझेन भने त्यो समस्याको समाधान हुँदैन। त्यसो भएको हुनाले पहिलो कुरा शिक्षा नै हो। जबसम्म नागरिक सचेत हुन्छ, जबसम्म नागरिकले सिप जान्दछ र सब ज्ञान प्राप्त गर्दछ, तब मात्रै त्यो नागरिकले अगाडि बढ्ने प्रयत्न गर्दछ। त्यसो भएको हुनाले अहिले विद्यालय शिक्षा विधेयकले हामीलाई अहिले जाने गतिका साथ अगाडि कसरी जाने भनेर हामी लागिरहेका छौँ। र तैपनि प्रेसर तपाईँहरू पत्रकार झन् बढी बढी प्रेसर त पत्रकारबाटै आउँछ, तपाईँहरूलाई पनि भन्छन् होला। र मैले यति कुरा तपाईँहरूसँग राखेँ र अब यो तपाईँहरूको विधेयक आयो भने सकेसम्म तपाईँहरूको संस्थागत रूपमा तपाईँहरू सरकारवालाहरूलाई राखेर समितिमै राखेर छलफल गरेर मात्रै अगाडि बढाउने कुराको प्रतिबद्धता जाहेर गर्न चाहन्छु। धन्यवाद।
खास गरेर आज अनलाइन टिभी पत्रकार सङ्घले यो सरकारले अहिले राष्ट्रिय सभामा अब प्रक्रियामा छ, संसदीय प्रक्रियामा सुरु भइसकेको छ।
हो
सामाजिक सञ्जाल विधेयक 2081 को बारेमा चाहिँ हामीहरू गम्भीर ध्यान आकर्षण भएको छ र यसमा हामी यत्तिकै सरकार राख्दा राख्दै छलफल गर्दा गर्दै र तपाईँहरूलाई सामान्य तरिकाले ध्यान आकर्षण गराउँदा मात्रै तपाईँहरूले टेर्नुहुन्छ जस्तो हामीलाई लागेन र हामी सडक आन्दोलन सुरु गरिसकेका छौँ र हामी सडक आन्दोलन र तपाईँहरूलाई यो विषयमा चाहिँ घचघच्याउने कुरा चाहिँ सँगसँगै लैजान पर्ने चाहिँ हाम्रो निष्कर्षसहित आज सरकारको तर्फको प्रमुख सचेतक, सबै सत्तारूढ दलहरूकै पनि प्रमुख सचेतक हुनुहुन्छ यहाँ, त्यस कारणले पनि हामी पहिलो ज्ञापन पत्रकै रूपमा भन्नुपर्छ सायद प्रमुख सचेतकहरूमध्ये।
हो हो हजुर हजुर हजुर,
यस अगाडि हामीले संसदीय समितिको शिक्षा स्वास्थ्य तथा प्रविधि समितिका सभापतिज्यूलाई पनि तपाईँको चाहिँ यो डेस्कमा यो आउनेवाला छ, त्यति बेला चाहिँ तपाईँले ध्यान दिनु पर्ला भनेर उहाँहरूलाई घचघच्याएर आइसकेका छौँ र त्योभन्दा अगाडि तपाईँले चाहिँ ध्यान दिनुपर्ने कुरा भएको कारणले हामी तपाईँप्रति विशेष गम्भीरताका साथ ध्यान आकर्षण गराउन चाहन्छौँ र युवाहरूको तर्फबाट संसदमा राम्रो पर्फर्मेन्स गर्दै गर्नुभएको व्यक्तिले आज तपाईँ सत्तामा हुँदै गर्दा त ठिक छ, यो तपाईँका लागि दुरुपयोग नहोला, तर सधैँभरि तपाईँ त सत्तामा रहनुहुन्न।
धेरै राम्रो गर्नुभएछ। हो
कुनै पनि व्यक्ति सत्तामा रहेको भन्दा बढी समय चाहिँ प्रतिपक्षमा रहन्छ, सत्तामा रहने चाहिँ एकदमै निश्चित समय हुन्छ।
हजुर,
त्यस कारणले प्रतिपक्षमा रहँदा चाहिँ यो चाहिँ विधेयकको यो तरबार मेरो चाहिँ मुखमाथि नतेर्सियोस् भन्ने कुरामा मान्य प्रमुख सचेतकज्यूको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। खास गरेर यहाँ हाम्रा केही एकदमै आपत्तिजनक र ध्यान आकर्षण गराउनु पर्ने केही कुराहरू छन्, म एकदमै संक्षिप्तमा यहाँहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु।
ठिक छ,
खास गरेर यहाँ अलिकति व्यापक अर्थ लाग्ने र दुरुपयोग हुने विभिन्न शब्दावलीहरूको त्यहाँ प्रयोग गरिएको छ, जस्तै शान्ति सुरक्षामा असर पार्ने, अमन चैन, राष्ट्रिय एकता, स्वाभिमान, स्वाधीनता, मानमर्दन, प्रतिष्ठामा आँच आउने, होच्याउने, अपमान गर्ने, राष्ट्रलाई अहित हुने, राष्ट्रहित प्रतिकूल हुने जस्ता यी शब्दहरू चाहिँ जुनसुकै बेला जस्तो ठाउँमा पनि प्रयोग गरेर नयाँ फरक तरिकाले व्याख्या गरिदिएर च्याप्प समात्न खाल्न गराउन सकिने खालको तरिकाबाट यस्ता शब्दहरू त्यहाँ राखिएको छ र त्यसले कुनै पनि बेला चाहिँ यसको व्यापक दुरुपयोग हुन सक्ने र व्यापक व्याख्या भएर यसको आम नागरिकलाई चाहिँ प्रभावित पार्न सक्ने देखिन्छ। त्यसै गरी अर्को नियमनको बारेमा चाहिँ अर्को गलत व्याख्या छ। नियमन भन्ने बित्तिकै स्वतन्त्र निकायले गर्नुपर्छ भन्ने कुरा आम मान्यताको विषय हो, तर यहाँ चाहिँ सरकारको एउटा निकाय, त्यसमा पनि अझ भन्ने भने लास्टमा गएर एकजना कर्मचारीले त्यसको सबै कुराको नियमन गर्ने, अन्तिम निर्णय गर्न पाउने भन्ने व्यवस्था गरिएको छ। यो चाहिँ नियमनको मूल्य मान्यता सिद्धान्त विपरीत भएको कारणले यो व्यवस्था गलत छ र हाम्रो माग चाहिँ स्वतन्त्र एउटा छुट्टै निकाय हुनुपर्छ यो सामाजिक सञ्जाललाई नियमन गर्नका लागि भन्ने हाम्रो माग हो। त्यसै गरी नियमनकारी निकाय जो छ, त्यो पदाधिकारी जो छ, त्यसलाई यति धेरै अधिकार दिएको छ कि तपाईँ आइजिपी बन्नको लागि भन्दा पनि यो नियमनकारी निकायको प्रमुख बन्नका लागि भोलि चाहिँ के अरे तपाईँहरूलाई सोर्स लाउनेहरूको सङ्ख्या बढ्न सक्ने देखिन्छ। त्यस कारणले एकदमै एउटा व्यक्तिलाई तजबिदी अधिकार आफ्नो तरिकाले व्याख्या गरेर, अझ व्याख्या भन्ने त्यसलाई कुव्याख्या गरेर अनि तान्न सक्ने खतरा यहाँ देखिन्छ। त्यसै गरी अर्को भनेको चाहिँ सैद्धान्तिक त्रुटि के छ भने यो चाहिँ फौजदारी केस होइन। सामाजिक सञ्जालमा लेखेको बोलेको कुराहरूलाई चाहिँ फौजदारी केसको दृष्टिकोणबाट हेर्नु हुँदैन, यसलाई देव्यानी दृष्टिकोणबाट हेर्नुपर्नेमा फौजदारी करण गरिएको छ। त्यस कारणले पनि यो सैद्धान्तिक रूपमै त्रुटि छ भन्ने हाम्रो ठम्याइ हो। त्यसै गरी परिभाषाहरूमा कमजोरी छ। त्यहाँ कतिपय व्यवस्थाहरूको बारेमा परिभाषा गरिएको, जस्तै सामाजिक सञ्जालको बारेमा, सामाजिक सञ्जालको चाहिँ प्लेटफर्महरूको बारेमा विभिन्न विषयमा त्यहाँ खालको परिभाषा गरिएको छ। त्यो परिभाषा यस्तो गलत छ कि त्यसले अर्कैतिर हाम्रा सामान्य वेबसाइटहरूले पनि सामाजिक सञ्जालको रूपमा व्याख्या गरेर भोलि वेबसाइट चलाउन र सामाजिक सञ्जाल कम्पनीले सामाजिक सञ्जाल चलाउनु उही तरिकाको एउटै ढोकाबाट छिर्नुपर्ने बाध्यकारी अवस्था आउन सक्छ। त्यस कारणले यसको दुरुपयोगलाई पनि ख्याल गर्नुपर्ने देखिन्छ। त्यसै गरी अर्को चाहिँ अब एकदम चर्चा पनि विषय भइरहेको छ, प्रयोगकर्ताहरूको पहिचान अनिवार्य गर्नु भनेर व्यवस्था गरिएको छ। त्यो कुरा आफैमा अति अव्यवहारिक छ। कसको नागरिकतामा परिचय पत्रमा के नाम छ त्यसैका आधारमा मात्रै सामाजिक सञ्जालमा आफ्ना पहिचानहरू गराइनुपर्छ भन्ने कुरा चाहिँ कुनै पनि हालतमा अहिलेको युगमा व्यवहारिक हुन सक्ने र स्वीकार्य हुन सक्ने र कार्यान्वयन गर्न सकिने अवस्था छैन। कतिका नामहरू निकनेमबाट चलाइरहेको हुन्छ, कतिको नाम चाहिँ सर्ट फर्मबाट चलाइरहेको हुन्छ। मान्य प्रमुख सचेतकज्यूसँग मैले ध्यान आकर्षण, प्रधानमन्त्रीज्यूकै नाम हामीले कसरी प्रोनाउन्सिएसन गर्छौँ, उहाँको नागरिकतामा के छ भन्ने कुरा भइसकेपछि प्रधानमन्त्रीज्यूको सामाजिक सञ्जालको नाम उहाँले आफ्नो चाहिँ युट्युब च्यानल पनि चलाउनु भएको छ, त्यहाँ लेखेको नाम नै परिवर्तन गर्नुपर्ने हुन्छ र सुरुवात यसको कारवाहीको सुरुवात उहाँबाट गर्नुपर्ने स्थिति आउन सक्छ। यस्तो कुराको चाहिँ कति व्यवहारिक होला भन्ने कुरामा गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरी कन्टेन्ट क्रिएटर र उपभोक्ताहरूलाई समान सजाय, कुनैले सामाजिक सञ्जालमा कन्टेन्ट कसैले पोस्ट गर्छ भने र त्यसको लाइक गर्ने मान्छे र त्यो पोस्ट गर्ने मान्छेलाई चाहिँ एउटै खालको दण्डित गर्ने कुरा चाहिँ स्वाभाविक हुन सक्दैन, किनकि पोस्ट गर्ने मान्छेले नियोजित तरिकाले नियतवश पनि गर्न सक्छ, तर लाइक गर्ने कमेन्ट गर्ने मान्छेले त त्यो पत्याएर चाहिँ स्वाभाविक तरिकाले एउटा भनौँ न प्रभावित भएर गर्न सक्छ। सोझो तरिकाले गर्दाखेरिमा पनि ऊ मान्छे दण्डित हुनुपर्ने अवस्था आउँछ। त्यसै गरी अर्को कुरा चाहिँ यसमा यति धेरै कानुनहरूसँग बाजिने व्यवस्थाहरू राखिएको छ। योभन्दा अगाडि भइसकेका दर्जनभन्दा बढी कानुनमा राखिएका विषयहरूलाई यसमा राखिएको कारणले यो बाजिएको अवस्थामा चाहिँ धेरै कानुनहरू उताका कानुन र यताका कानुन दोहोरोपना देखिन्छ। त्यसै गरी सजायहरूमा पनि अलिकति अस्वाभाविक देखिन्छ। सामान्य अपराधहरूमा पनि यसले एकदमै धेरै 5 वर्ष जरिवाना, के अरे कैद, त्यसपछि 5 लाख 10 लाख 15 लाखसम्म जरिवाना, यो भनेको चाहिँ फेसबुकमा सामाजिक सञ्जालमा लेखेको कसैले स्ट्याटस लेखेकै आधारमा 5 वर्ष के अरे जेल बस्नुपर्ने अवस्था आउने कुरा चाहिँ स्वाभाविक देखिँदैन। त्यसकारणले एकदमै अस्वाभाविक, नियोजित र नियतवश अलिकति षड्यन्त्रपूर्व तरिकाले यो ल्याइएको हो भन्ने हाम्रो ठम्याइ छ। र अन्तिममा जाँदैछु म। र सामाजिक सञ्जाललाई अनुमति दिने कुरा अनिवार्य गरिएको छ। त्यसको पनि सबै सामाजिक सञ्जाल जस्तो एकदमै धेरै प्रयोग भइरहेका सामाजिक सञ्जालको सन्दर्भमा एउटा नियम गर्न सकेला, तर नयाँ आउँदै गरेका भर्खर भर्खर आउनेहरूलाई पनि दर्ता गर्नुपर्छ भन्यो भने तिनीहरूले नेपालमा अफिस नखोल्ने, हामीले नेपालमा चलाउनै नपाउने भयो भने हामी नयाँ चिज के आउँदैछ भन्ने कुराको प्रयोग गर्न पनि नपाइकन चाहिँ त्यो निषेध हुन सक्ने अवस्था रहन्छ। त्यसकारणले नयाँ चिजलाई जहिले पनि welcome गरेर त्यसलाई एउटा लेभलमा पुगिसकेपछि बल्ल दायरामा ल्याउनु व्यवहारिक होला भन्ने लाग्छ। त्यसै गरी सामाजिक सञ्जालहरूले चाहिँ आफै तथ्य जाँच गर्नुपर्छ भन्ने खालको व्यवस्था पनि यसमा राखिएको छ। अब दिनमा लाखौँ चाहिँ पोस्टहरू सामाजिक सञ्जालमा नेपालबाट मात्रै हुन सक्छ। एउटा व्यक्तिको वरिपरि रहने गरी हामी सबैको साझा चौतारी हो सामाजिक सञ्जाल, त्यसलाई नियन्त्रण गर्ने खालको यो यस्ता धेरै व्यवस्थाहरू चाहिँ गलत गरिएको छ। यो चाहिँ सामान्य देख्दा केही सामान्य विकृतिहरूलाई देखाएर यसको अनुगमन नियमन गर्न भनिए पनि नियमनको आवरणमा, नियमनको नाममा यो चाहिँ पुरै नियन्त्रण गर्ने नियोजित चाहिँ तरिकाले यहाँ शब्दहरू खेलाइएको भएको कारणले यसबारेमा चाहिँ मान्य प्रमुख सचेतकज्यू र सिङ्गो नेकपा एमाले जो सरकारको नेतृत्व गरिरहेको छ त्यो पार्टीकै ध्यान आकर्षण गराउन चाहन्छौँ र यहाँहरूले संसदमा र सरकारमा विभिन्न ठाउँमा भूमिका खेल्ने क्रममा चाहिँ यी कुरालाई मनन गरेर यो आज सत्तामा छु भन्ने कुरा बिर्सेर म भोलि प्रमुख प्रतिपक्षको प्रमुख सचेतक भएर बोल्ने बेलामा यो बोल्न पाउँछु कि पाउँदैन भन्ने कुरा पनि याद गरेर यहाँहरूले चाहिँ यो कुरालाई अगाडि बढाउनुहुनेछ, मनन गर्नुहुनेछ भन्ने कुराको अनुरोध गर्दै यो म ज्ञापन पत्र बुझाउन चाहन्छु र यसपछि मान्य प्रमुख सचिवको अभिव्यक्ति हामीले सुन्नेछौँ।
सबैभन्दा पहिला त म अनलाइन टिभी पत्रकार सङ्घ नेपाल सबै पदाधिकारी साथीहरू, सहभागी साथीहरू सबै एउटा महत्त्वपूर्ण विषयमा हामी कानुन निर्माताहरूलाई सुझावका रूपमा जे उपलब्ध गराउन आउनु भएको छ, म नेकपा एमाले संसदीय दलको तर्फबाट एउटा सत्तापक्षी म एउटा प्रमुख सचेतक, एउटा मुख्य सचेतकको जिम्मेवारीमा पनि छु। यस जिम्मेवारीको तर्फबाट म यहाँहरू सबैमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म यो महत्त्वपूर्ण सुझावका लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। यस प्रकारले कानुन निर्माणको प्रक्रियामा रहेका कतिपय विधेयकहरूका सन्दर्भमा वा सरकारले संसदमा ल्याएका विधेयकहरूका बारेमा सरकारवालाहरूले मसिनो अध्ययन गरेर यसका राम्रा पक्षहरू के हुन सक्छन्, नराम्रा पक्षहरू के रहेका छन् भन्ने ठाउँबाटै यसलाई मसिनो शल्यक्रिया गरेर उपयुक्त कानुन बनोस्, गुणस्तरीय कानुन बनोस् भन्ने एउटा ध्येय पनि यो भित्र छ। त्यस हिसाबले जे यहाँहरूले राख्नुभएको छ, म यसप्रति फेरि पनि धन्यवाद दिन चाहन्छु, नेतृत्वप्रति म आभार पनि व्यक्त गर्न चाहन्छु। यदि यस्तो कल्चर पनि विकास भइरह्यो भने गुणस्तरीय कानुन निर्माणमा चाहिँ जहिले पनि सघाउ पुग्छ। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, जस्तो अहिले सरकारले विधेयक ड्राफ्ट गर्यो, संसदमा राष्ट्रिय सभामा पेश गर्यो, यसका ओभरअल कन्टेन्टका बारेमा विभिन्न कोणबाट बहसहरू भइराखेका छ। म यति चाहिँ के भन्न चाहन्छु भने हामीले पनि यो विधेयक अध्ययन गरेका छौँ र तपाईँहरूसँग पनि तपाईँहरूले जे जे कन्सर्नहरू जसरी राख्नुभएको छ, एउटा सत्य के हो भने सरकारले विधेयक ल्याउँछ र ल्याएको विधेयक जस्ताको तस्तै हाउसबाट कहिले पनि पारित भएको छैन भन्ने कुरा यहाँहरूले बुझिदिनुहोस्। सार्वजनिक सरोकार राख्ने निकायहरूले यसका राम्रा पक्षहरूलाई अझ जीवन्त राख्दै यसका कतिपय कुराहरूलाई प्रावधानलाई व्यवस्थित गरौँ भनेर आएका सुझावहरूलाई जहिले पनि विधेयकको कानुनको अङ्ग बनाएर स्वीकार गरेर हिँडेको कुरा हाम्रा इतिहासहरू छन्, हामीसँग नजिरहरू छन्। त्यसले गर्दा म एकै शब्दमा भन्न चाहन्छु, यो विधेयक राम्रा गर्नेहरूको प्रति लक्षित होइन। यो कसैको अभिव्यक्ति थुन्नका लागि, नियन्त्रण गर्नका लागि, अभिव्यक्ति वा वाक स्वतन्त्रता प्रतिबन्ध लगाउनका लागि त्यो होइन। र म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, नेपालको संविधानले नेपालको संविधानभित्रको मौलिक हकका रूपमा रहेको वाक स्वतन्त्रतालाई यो देशको कुनै पनि कानुनले नियन्त्रण गर्न सक्दैन।
यति कुरा तपाईँले पहिला बुझिदिनु पर्यो। संविधानले दिएको नागरिकको एउटा मौलिक हकको रूपमा प्रदत्त अधिकार जे छ त्यसलाई कुनै पनि कानुन, नियमावली, कार्यविधि, मापदण्ड यस्ता चिजहरूबाट अङ्कुश लगाउन सकिँदैन। त्यस कारणले गर्दा यो पाटोबाट पनि हजुरहरूलाई हामी निवेदन गर्न चाहन्छु, यही ठाउँबाट यो विधेयकको फिनिसिङ हुन्छ। म फेरि पनि भन्न चाहन्छु, हामी सामाजिक सञ्जाललाई एउटा कुराको सत्यमा चाहिँ हामी पुग्नुपर्छ साथीहरू। सामाजिक सञ्जालमा केही अराजकताहरू मौलाएको छ, उदण्डताहरू बढेको छ, फेक आइडीहरूका नामबाट धेरै मानिसहरूको जीवन बर्बाद गर्ने काम भएको छ। तपाईँहरू त अनलाइन मिडिया, राज्यको तर्फबाट तपाईँहरूलाई त प्रमोट गर्नुपर्छ राज्यले। आज जनताको दैलो दैलोमा सूचना पठाउने अनलाइन टेलिभिजनहरूलाई त राज्यले कुनै ढङ्गबाट अङ्कुश लगाउने कुरा गर्नै हुँदैन, गर्दै गर्दैन, गर्ने गरेको कानुनी प्रबन्ध त्यहाँ हुँदै हुँदैन, छँदा पनि छैन भन्ने कुरा म ढुक्क राख्न चाहन्छु। यो नराम्रो गर्नेहरूको लागि हो, जसले समाजमा उदण्डता मचाउँछ, मान्छेको हेर्नु सामाजिक जीवन समाप्त पारिदिएको छ, कुनै तथ्यबाट प्रमाणित हुन पर्दैन, अस्वाभाविक ढङ्गबाट, गलत ढङ्गबाट। तपाईँ स्वयंको पनि एउटा कानुन राइट्स हुन्छ, संवैधानिक राइट्स हुन्छ, तपाईँको गोपनीयताको हकहरू हुन्छ, तपाईँको वाक स्वतन्त्रताका नामबाट तपाईँका संवैधानिक हकहरू कुण्ठित कसैले पनि गर्न पाउँदैन। हो, त्यो जोगाउने, संरक्षण गर्ने दायित्व राज्यको हुन्छ। त्यसले गर्दा आजभन्दा 15-20 वर्ष अगाडि सामाजिक सञ्जालका यस प्रकारका प्लेटफर्महरू थिएनन्, यस प्रकारको कानुनको प्रबन्ध जरुरी पनि थिएन। सञ्जालहरूको संरचना बढ्दै गयो, अपराधका श्रृङ्खलाहरू, समाजमा विभिन्न खालका चाहिँ गलत क्रियाकलापहरूको एउटा चाहिँ दायराहरू पनि बढ्न थाल्यो। यो मार्फत यसलाई कसरी व्यवस्थित गर्ने, अनुशासनको दायरामा कसरी ल्याउने, त्यो ल्याउनु पर्छ साथीहरू। त्यसले गर्दा यति कुरा हो कि साथीहरूले कहिलेकाहीँ प्रश्नहरू गर्दाखेरि त्यो प्रश्न गर्ने कुरा नै हामीले गर्न पाउँछ कि पाउँदैन, त्यो नै रोक्न खोज्यो कि यो भन्ने कुरामा यतातर्फका कतिपय कुरालाई केही बढी छन् भने घटाउने, थप्न पर्ने कुरालाई थप्ने, यो काम हामी गर्छौँ। म विश्वास दिलाउन चाहन्छु, नेकपा एमाले संसदीय दलको तर्फबाट म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, हामी हाम्रो हातमा यो विधेयक जब आउँछ यसमा हामी मसिनोसँग काम गर्छौँ। म तपाईँहरूलाई यति कुरा के हो भने तपाईँहरूले देशको पक्षमा काम गरिरहनु भएको छ, तपाईँहरूले राष्ट्रको चाहिँ सार्वभौमिकताको पक्षमा, हाम्रो चाहिँ राष्ट्रिय अखण्डताको पक्षमा, राष्ट्रिय एकताको पक्षमा तपाईँले जसरी काम गरिरहनु भएको छ, जनताको सूचना पाउने हकलाई जसरी सुसूचित गर्दै आउनु भएको छ, यो पाटोलाई रोक्नका लागि यो विधेयकले काहीँ कतै पनि भन्दैन। त्यसकारण कतिपय कानुनी प्रबन्धहरू अहिले साथीहरूले भन्नु फौजदारी आँखाबाट यस हिसाबले लैजानुभन्दा स्वनियमनको प्रक्रियाबाट यस्ता विधेयकहरू आउँदा बढी प्रभावकारी हुन्छ कि हामी छलफल गर्छौँ। सांसदहरूले विभिन्न एक्सपर्टहरूसँग पनि यो विषयमा हामी कुरा गर्छौँ। अन्य देशहरूमा यस प्रकारका कानुनी प्रबन्धहरू कस्ता बनेका छन् त्यो पनि हामी छलफल गर्छौँ र मेजर स्टेक होल्डरहरूसँग पनि हामी बस्छौँ र तपाईँहरूको सुझाव हाम्रो लागि सम्पत्ति हो। र म एकदम इमान्दारिताका साथ भन्न चाहन्छु, वाक स्वतन्त्रता तपाईँहरूको चाहिँ एउटा चाहिँ यो मिडियाहरूले आफ्नो चाहिँ जसरी सूचनाको सम्प्रेषण जसरी गरिरहनु भएको छ, यी प्रक्रियाहरूलाई प्रतिबन्ध लगाउने गरी यो विधेयक होइन, नियमन गर्न र अनुशासनमा ल्याउनका लागि र हरेक मान्छे अनुशासनको दायरामा चाहिँ बस्नुपर्छ हजुर। त्यसले गर्दाखेरि आज कस्तो छ भने एउटै व्यक्तिले 20वटा फेक आइडी बनाएर हजुर कहीँ न कहीँ पहिचान त चाहियो नि, केही न केही एउटा व्यक्ति जस्तो मेरो नाम महेश कुमार बर्तौला नागरिकता छ, मैले महेश बर्तौला भनेर मेरो फेसबुक आइडी होला, अरू ट्विटर होला, अरू सामाजिक मेरो चाहिँ प्लेटफर्महरू म त्यसरी जोडिया होला, तर मैले अनेकौँ नामबाट, पचासौँ नामबाट हेर्नुहोस्, यो गतिविधि त राम्रो होइन। यस्ता कुराहरूलाई त अनुशासनको दायरा ल्याउनुपर्छ भन्ने कुराको एडभोकेसी तपाईँ जस्ता मिडिया कर्मी साथीहरूले, युवा साथीहरूले भनिदिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारण उदण्डता र अराजकतालाई अन्त्य गर्नुपर्छ। गुड फेथका साथ काम गर्नेहरूलाई यही कानुनको अपव्याख्या गरेर कतै चाहिँ दूषित मनसाय पो राख्छन् कि भन्ने गरी तपाईँले जे आशंका गर्नुभएको छ यस्तो कुरा हुँदैन। विधेयकलाई व्यवस्थित गर्ने कुरा हामी गर्छौँ, यसलाई राम्रो बनाउँछौँ, क्वालिटीको बनाउँछौँ। र म अन्तिममा के भन्न चाहन्छु भने अहिले पछिल्लो चरणमा मैले तपाईँहरूलाई बिर्सेर भन्न चाहन्छु, विशेष गरी यो विषयमा विषयभन्दा बाहिर सरकारको चाहिँ इन्टेन्सन नहुँदा नहुँदै पनि सरकारको इन्टेन्सनसँग जोडेर केही कुराहरू चाहिँ प्रमुख प्रतिपक्ष लगायत केही विपक्षीहरूले गर्न खोजिरहेका छन्। यस्तो विषयमा राजनीति गर्न हुँदैन। ती साथीहरूले तपाईँ हामी सबैका भावना अनुसार भोलि संशोधन राख्न सकिन्छ नि, त्यो संशोधनमा हामी बहस गर्न सकिन्छ, अन्तर्क्रिया चलाउन सकिन्छ। संसदमा आएका विधेयकहरूका बारेमा अहिले तपाईँको गलत ढङ्गबाट पोजिसन लिन लगाउने, ध्रुवीकरण गर्न लगाउने कुराले हामीलाई ठिक ठाउँमा पुर्याउँदैन साथीहरू। त्यसले गर्दा मेरो तपाईँहरूलाई आग्रह छ, यो विधेयकमा तपाईँहरूको सुझाव लगातार रहोस्। ती सुझावहरूलाई मैले जब लोवर हाउसमा यो विधेयक आउँछ, आएपछि तपाईँहरूसँग हामी छुट्टै छलफल गर्छौँ। त्यस कारण तपाईँहरूसँग अन्तर्क्रिया र छलफल गरेर राम्रो विधेयक बनाउँ। त्यसकारण अहिले हामी सरकारमा छौँ, सबैले बुझ्नुपर्छ यो कानुन भनेको हामी सरकारमा बस्नेहरूले कसैका मुख थुन्नका लागि होइन, समाजमा एउटा चाहिँ स्वाभाविक एउटा सामाजिक सञ्जालको प्रयोग, सञ्चालनका प्रक्रियामा पनि अनुशासनलाई ख्याल गरौँ भन्ने ध्येयबाट यो ल्याएको छ। त्यसले गर्दा भोलि अरू कोही यो त 20औं 50औं वर्ष यो कानुनले काम गर्न सक्छ। त्यसले गर्दा आजै चाहिँ सरकारले हाम्रो मुख थुन्न छलफल गर्दै जाँदाखेरि भोलि यो पारित कहिले हुन्छ थाहा छैन, अर्को सरकार आइसक्न पनि सक्छ। हाम्रो त विधेयक निर्माणको ट्रेन्ड 76 सालमा दर्ता भएको विधेयक अहिले हामी काम गर्दैछौँ। त्यसले गर्दाखेरि आज जे साथीले जे बोल्दै हुनुहुन्छ, हिजो टिकटक बन्द गराउनेहरूले आज जे कुरा गर्दै हुनुहुन्छ यो गम्भीर छ। टिकटक बन्द गराउनेहरूले आज अहिलेको सरकारले सामाजिक सञ्जाल प्रतिबन्ध लगाउन खोज्यो, मिडियाहरूलाई थुन्न खोज्यो, बोल्न थुन्न खोज्यो, यो सब राजनीति हो। विधेयक निर्माणमा यस प्रकारको राजनीतिक मसला बनाएर जानु राम्रो होइन। तपाईँहरूको म यति विश्वास दिलाउँछु, तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरूका कन्सर्नहरूलाई क्वालिटीको कानुन बनाउनका लागि हामी एडजस्ट गर्छौँ, सँगै मिलेर समृद्ध कानुन बनाउँ, यसमा चाहिँ मिलेर अगाडि बढौँ। म यति भन्छु। धन्यवाद, नमस्ते। हस्।